नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि मेरो अर्को मुकबाङ भिडियो र मेरो च्यानलमा स्वागत छ। र होप तपाईँहरू सबैजना नै राम्रै हुनुहुन्छ भनेर, जाति कुशलै हुनुहुन्छ होला। म पनि जाति कुशलै छु। र आजको मुकबाङ चाहिँ, आज चाहिँ यसो मोमो लिएर आएको। आज चाहिँ लगभग तपाईँको यसमा भन्नुपर्दा मलाई पनि थाहा छैन कतिवटा छ, काउन्ट गरौँ न होइन। 3, 6, 7, 9, 10, 11, 12, 13, 14, 15, 15, 16, 20, तकरिबन 32वटा जस्तो छ होला सायद। गरिरहनु पनि अल्छी लाग्यो होइन। लगातार 32वटा छ। यो चाहिँ चिकन मोमो हो, आफूले बनाएको। होप तपाईँलाई पनि मनपर्छ होला यो भिडियो। र यति भन्दै नै सुरु गरौँ आजको मुकबाङ। योसँग खानुको लागि चाहिँ ल्याएर आएको छु अचार, यो चाहिँ तिलको अचार हो र अलिकति त्यसकै चिकन सुप पनि लिएर आएको छु। होप तपाईँलाई मनपर्छ होला। Let's start the video. ढिलो नगरी नै भिडियोलाई स्टार्ट गरौँ। Let's start the video. वाह रे वाह, वाह, दामी। खाइदिउँ अचारसँग मजाले लगाएर। यहाँ हेर्नुहोस् है, फर्स्ट बाइट मोमोको। दामी। ठिक्क भएछ। जो चाहिँ तपाईँको मोमोको भित्रको किमाको पनि ठिक्क भएछ, कम्बिनेसन राम्रो भएछ। त्यस्तो तपाईँको तेल सरी पनि छैन होइन, जुसेस छ अलिअलि, अन्त पिरो पनि त्यस्तो छैन। अचार दामी भएको छ अझै। दामी, दामी, दामी। ए, हेर्नु न, होइन, ट्राई गरौँ। यो पनि अलिक ठुलो रहेछ चाहिँ साइज त। अलिकति च्यालेन्ज गरौँ भन्दै थिएँ होइन, ए, के च्यालेन्ज, अल्छी पो लागिरह्यो नि च्यालेन्ज गर्नु। टाइम क्या, टाइम च्यालेन्ज, यति खाइदिएको। तिलको अचार बनाउनु चाहिँ तर साह्रो टाइम लाग्छ। दामी भएको छ तिलको अचार। म चाहिँ हल्का पिरो हालेको थिएँ नि त, दामी।
यो चाहिँ तपाईँको अलिक ज्यादा पाकेछ किन, पुरै फुटेछ चाहिँ। होइन, ठिक्क छ। त्यस्तो तेलै तेल पनि छैन क्या, दामी भएको छ। यो सुप चाहिँ तर त्यो किमा उफ्रिकन त्यही हालेको नि, त्यही हालिकन बनाइदिएको सुप चाहिँ। किमा चाहिँ भर भर्को छ तर। अहिले घरमा बनाएको नि त ड्याम ड्याम हुन्छ किमा।
आधी घन्टा जस्तो उमाल्दै थियो यो मोमो बनाइसकेर दामी भएछ। छैन त मोमोको बेस त। पातला भएर सब गएछ। झोल मोमो खाएर खाउँ न है, झोल मोमो। झोल मोमो टाइपको। यही कन्सेप्ट त होइन झोल मोमोको। झोल मोमो कसरी बनाउँछ मलाई काइन्डली कमेन्ट गरेर बताइदिनुहोस् है। यस्तो त होला है, झोलमा मोमो हालेर खानु। मिठो हुँदो रहेछ। दामी। दामी हुँदो रहेछ फेरि। दामी भयो। एक महिना जस्तो भएको थियो होला मोमो नखाएको। अब दामी भयो, दामी। यसमा किमा बनाउँदा चाहिँ मैले अलिकति प्याजको मात्रा चाहिँ अलिक कम्ती, धनियाँ अलिकति जस्ट फ्लेभरको लागि, अदुवा भयो र मासु चाहिँ अलिकति ज्यादा क्या, चिकनको ब्रेस्ट पिस ल्याएर चाहिँ मजाले त्यसलाई किमा गरेर अलिकति ज्यादा। ओ my goodness, दामी। आफ्नो आफ्नो प्रिफरेन्स हो। मलाई चाहिँ अलिकति त्यस्तो तेलै तेल मन पर्दैन क्या, अलिकति ठिक्कको, अब त्यस्तो ड्राई पनि होइन, त्यस्तो जुसी टाइपको होइन, ठिक्कको, खाएर त्यो असर नगरोस् न पेटलाई, त्यो टाइपको मैले त्यस्तो मनपर्छ र त्यस्तै बनाएको थिएँ। दामी दामी भयो। होप यो भिडियो पनि तपाईँहरूलाई मन पर्यो होला र काइन्डली यो भिडियो मन परेमा काइन्डली च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्। र आजको भिडियो यति नै थियो र यो भिडियोलाई पनि यहीँ एन्ड गर्नु चाहन्छु। Till then, stay safe and see you on next video. Thank you.